Hello everyone, welcome to my new video. अनि आज चाहिँ मैले यो सबैभन्दा भाइरल भएको वाला ह्याटको भिडियो लिएर आएको छु। यो चाहिँ पहिल्यैदेखि मसँग डिमान्ड गरिरहनु भएको थियो भिडियो लिएर आउनु भनेर, अनि मैले चाहिँ टाइम नभएको भएर यसको भिडियो लिएर आएको थिएन। अनि आज चाहिँ मैले यो चाहिँ बनाइसकेको छु, तर मैले यसमै यो रेड कलरमा गर्न गइरहेको छु। अनि धेरैजनाले चाहिँ मलाई धागोको बारेमा नि भनिदिनु न भन्नुभएको थियो, अनि त्यही भएर मैले धागोको बारेमा नि भन्न गइरहेको छु। यसको लागि चाहिँ मैले नेपाली धागो लिएको छु। नेपाली धागो चाहिँ लाछीमा हुन्छ, यस्तो यसरी हुन्छ। यो चाहिँ नेपाली धागो हो। अनि यसैलाई चाहिँ मैले डल्लो बनाएको हो। हजुरहरूले पनि अब जुनसुकै धागो पनि युज गर्न सक्नुहुन्छ। मैले चाहिँ यो नेपाली धागोलाई यसलाई डल्लो गरेर यतिको गरेको छु। अनि अब मैले चाहिँ यसबाट स्टार्ट गर्छु। अनि यो हुक भन्नुहुन्छ भने चाहिँ 2.75 हो, यसको नम्बर चाहिँ मेटिसकेको छ। अनि यसको लागि चाहिँ मैले यो धागोदेखि स्टार्ट गर्छु। हजुरहरूले पनि यहाँ हेर्न सक्नुहुन्छ। मलाई चाहिँ सबैजनाले फास्ट बुन्यो फास्ट बुन्यो भन्नुहुन्छ। आज चाहिँ म अलिकति स्लो बुन्नलाई ट्राई गर्नेछु। यसमा चाहिँ मैले म्याजिक रिङ, यसलाई चाहिँ म्याजिक रिङ भन्छ। मैले धेरै भिडियोहरूमा गरिसकेको छु म्याजिक रिङ बनाउने। अनि त्यसमा 1 2 चेन यो, अनि 2 चेनलाई 1 डबल क्रोचेट मानेर यो म्याजिक रिङभित्र चाहिँ 12वटा डबल क्रोचेट बनाउनु पर्ने हुन्छ। यो चाहिँ 1वटा 1 भयो भने डबल क्रोचेट त सबैलाई आउँछ नै होला प्राय। 2 3 4 5 6 7 8 9 10 11 अनि 12। यो 12वटा गरेपछि चाहिँ यो ब्लर देखेको छ कि क्या हो, यो 12वटा गरेपछि चाहिँ यसलाई टाइट गर्नुपर्छ। यसलाई टाइट गरेर अब मैले चाहिँ यो हामीले जुन 1 2 भनेर चेन लिएको थियो नि, त्यो चेनमा चाहिँ स्लिप स्टिच गर्नुपर्ने हुन्छ। यो फर्स्टमा चाहिँ अलिकति गाह्रो नै हुन्छ स्लिप स्टिच गर्नलाई। यसरी हजुरहरूले पनि स्लिप स्टिच गरिदिनु होला। अनि यो चाहिँ रो 1 भयो। अनि 2मा चाहिँ हामीले 1 2 चेन लिएर यो हामीले 12 डबल क्रोचेट गरेको छ भने सेकेन्ड राउन्डमा चाहिँ हामीले 12लाई 2 2 डबल क्रोचेट गरेर 24 डबल क्रोचेट गर्नुपर्ने हुन्छ। यो चाहिँ 1 भयो, 2, अब यसमै हामीले फेरि 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 अनि 24। 24वटा गरेपछि हामीले यो फर्स्टमा स्लिप स्टिच गर्नुपर्ने हुन्छ। यो स्लिप स्टिच गरेपछि हाम्रो सेकेन्ड रो पनि कम्प्लिट हुन्छ। अनि थर्ड रोको लागि चाहिँ हामीले एउटामा डबल क्रोचेट अनि अर्कोमा सिङ्गल, अनि फेरि अर्कोमा 2 डबल क्रोचेट, अर्कोमा 1 डबल क्रोचेट गर्दै कन्टिन्यू गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ हामीले 1 2 3वटा चेन लिने। 3वटा चेन लिएपछि मैले यो फर्स्टमा चाहिँ 1 एउटा मात्र डबल क्रोचेट गर्छु।
यसमा चाहिँ एउटा मात्र डबल क्रोचेट। अब यो नेक्स्टमा चाहिँ मैले एउटैमा 2 डबल क्रोचेट गर्छु, 1 2। अब मैले यो नेक्स्टमा फेरि 1 डबल क्रोचेट गर्छु। अब यो नेक्स्टमा फेरि 2 डबल क्रोचेट, 1 2। हो, यसै गरी हामीले यो थर्ड राउन्ड पनि कम्प्लिट गर्नुपर्ने हुन्छ। मैले चाहिँ यो गरिसकेँ। लास्टमा चाहिँ हाम्रो 1 वटा मात्र डबल क्रोचेट गर्ने बस्छ। यदि हाम्रो लास्टमा चाहिँ यो दुईवटा डबल क्रोचेट गर्ने बस्यो भने चाहिँ हाम्रो काहीँ न काहीँ मिस्टेक भयो भनेर सोच्नु होला। यदि हजुरहरूको लास्टमा 1 डबल क्रोचेट गर्ने छ भने चाहिँ हजुरहरूले मिस्टेक भएको छैन भनेर सोच्नु होला। अनि यसमा चाहिँ मैले 3 चेन लिएको थिएँ नि त, 1 2 3। अनि यो फर्स्टमा चाहिँ हामीले स्लिप स्टिच गर्नुपर्ने हुन्छ। अनि यसमा स्लिप स्टिच गरेपछि फेरि मैले 1 2 3 चेन लिन्छु। अब 3 चेन लिएपछि यसमा चाहिँ हामीले 1 2 मा चाहिँ 1 1 डबल क्रोचेट अनि थर्डमा चाहिँ एउटैमा 2 डबल क्रोचेट गर्नुपर्छ है त। 1 1 1 डबल क्रोचेट, 1 डबल क्रोचेट। अब थर्डमा चाहिँ हामीले एउटैमा 2 डबल क्रोचेट, 1 2। अब यो स्टेप पनि हामीले यसरी नै रिपिट गर्नुपर्ने हुन्छ। एउटामा दुईटामा चाहिँ 1 1 डबल क्रोचेट अनि नेक्स्ट थर्डमा चाहिँ हामीले एउटैमा 2 डबल क्रोचेट गरेर कम्प्लिट गर्नुपर्ने हुन्छ। मैले लास्टमा चाहिँ एउटा मात्र डबल क्रोचेट गर्ने बस्छ भनेको थिएँ नि, यसमा पनि यो राउन्डमा पनि एउटा मात्र डबल क्रोचेट गर्ने भइसकेको छ। अनि मैले यसमा चाहिँ जोइन गर्छु। अब जोइन गरेपछि चाहिँ मैले यसमा पनि 3 डबल क्रोचेट, 3 चेन, 1 2 3 चेन गरेपछि यसमा हामीले दुईटा डबल क्रोचेट अनि एउटैमा दुईटा गरेका थियौँ भने यसमा चाहिँ हामीले 1 2 3 मा चाहिँ 3 वटामा चाहिँ 1 1 डबल क्रोचेट अनि फोर्थमा चाहिँ 2 डबल क्रोचेट गर्नुपर्ने हुन्छ। 1 2 3, यो 3 वटा भयो भने यो नेक्स्टमा चाहिँ हामीले एउटैमा 2 डबल क्रोचेट गर्नुपर्छ। 1 2। यसरी नै हामीले यो रो पनि कम्प्लिट गर्नुपर्ने हुन्छ। अनि मैले 3 चेन लिएपछि चाहिँ योभन्दा अगाडिकोमा चाहिँ 3 वटा 1 2 3 अनि त्यसपछि दुईटा एउटैमा गरेको थिएँ भने यसमा चाहिँ 4 वटामा 4 वटा 1 1 डबल क्रोचेट अनि 5 मा चाहिँ 2 डबल क्रोचेट एउटैमा गर्छु। 1 2 3 4, यसरी 1 2 3 4 गरेर अनि 5 मा चाहिँ 2 डबल क्रोचेट एउटैमा, 1 2, यसरी 2 डबल क्रोचेट एउटैमा गरेर फेरि 1 2 3 4 अनि 5 मा चाहिँ 2 डबल क्रोचेट, यसरी नै यसलाई नै कन्टिन्यू गर्छु। हामीले चाहिँ न्यू बर्नको लागि हो भने यति नै गर्न सक्छौँ। यो चाहिँ मैले 1 इयर 10 मन्थ त्यस्तैको साइजको बनाउन लागेको भएर मैले फेरि यसमा 1 राउन्ड रिपिट गर्छु। यसमा चाहिँ मैले 4वटा 1 1 डबल क्रोचेट अनि 5 मा चाहिँ 2 डबल क्रोचेट गरेको छु भने अब मैले लास्टमा चाहिँ यसमा चाहिँ 5 वटामा चाहिँ 1 1 डबल क्रोचेट अनि 6 मा चाहिँ 2 डबल क्रोचेट गर्छु। 1 2 3, 3 चेन लिएपछि मैले 5 वटामा 1 1 डबल क्रोचेट गर्छु। 1 2 3 4 5 अनि यसमा चाहिँ अब 2 डबल क्रोचेट, 1, 2, अब फेरि 5 डबल क्रोचेट अनि 6मा चाहिँ एउटैमा 2 डबल क्रोचेट। मैले यो राउन्ड पनि त्यसरी कम्प्लिट गर्छु अनि हजुरहरूसँग भेट्छु है त। मैले चाहिँ यसमा कति राउन्ड बनाएर बुनेर सकेँ भन्दा 1 2 3 4 5 6 7, 7 राउन्ड चाहिँ मैले यो माथिको यो भाग हालेर सकेँ। अब यसपछि चाहिँ मैले सबैमा 1 1 डबल क्रोचेट गर्नुपर्ने हुन्छ। यसमा चाहिँ मैले एउटा नि बढाउँदा नि बढाउँदिनँ, घटाउँदा नि घटाउँदिनँ। 1 2 3, यो 3 चेन लिएर यो अब सबैमा 1 1 डबल क्रोचेट गर्छु। मैले 1 1 डबल क्रोचेट चाहिँ अब कति राउन्ड गर्छु भनेपछि यो गरेपछि नै देखाउँछु, यो भिडियो त कन्टिन्यू भइहाल्छ। मैले कति राउन्ड गर्छु अब गरेपछि मैले यति राउन्ड गरेँ भनेर हजुरहरूलाई इन्फर्म गर्नेछु।
अनि मैले चाहिँ यो लास्टमा बनाएपछि भन्छु भनेको थिएँ नि, अनि मैले चाहिँ यो बनाइसकेको छु। अनि यो चाहिँ मैले टोटल कति राउन्ड बनाएको छु भन्दाखेरि यो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, टोटल मैले 14 राउन्ड बनाएको छु। हजुरहरूले चाहिँ यसमा 15 राउन्ड 16 राउन्ड बनाउन पनि सक्नुहुन्छ, तर मैले चाहिँ यतिको बनाएको छु। हजुरहरूलाई आफ्नो साइज अनुसार नै बनाउनु होला। अनि यसपछि चाहिँ मैले यसमा के गर्छु भन्दाखेरि यहाँनिर चाहिँ स्लिप गरेपछि 1 चेन लिनुपर्ने हुन्थ्यो, मैले 1 चेन लिइसकेँ। अनि मैले यो एभ्री स्टिचमा डबल क्रोचेट नगरिकन ब्याक लुप गर्छु। ब्याक लुप गर्दा चाहिँ यस्तो हेर्न सक्नुहुन्छ है मैले कसरी गरेको छु भनेर। हजुरहरूले पनि एकचोटि मजाले भिडियो हेर्नु होला अनि आफ्नो स्टार्ट गर्न थाल्नु होला है। यसरी मैले यो कुनै पनि डबल क्रोचेटलाई नछोडिकन ब्याक लुप गर्छु यसमा चाहिँ। मैले यो ब्याक लुप गर्दा चाहिँ यस्तो भइसकेछ। यो चाहिँ सबै मैले ब्याक लुपै गरेर सकेको हो। अनि यसपछि चाहिँ मैले यहाँनिर सबैमा 3 3 डबल क्रोचेट गर्नुपर्ने हुन्छ। 1 2 3, 3 चेन लिन्छु अनि यसमा पनि मैले 3वटा एउटैमा 3 डबल क्रोचेट, 2 3। अब यसमा पनि 1 2 अनि 3, सबैमा मैले 3 3 डबल क्रोचेट गरेर सक्छु। अनि हेर्न सक्नुहुन्छ मैले यहाँ पनि 3 3वटा डबल क्रोचेट गरेको थिएँ यसमा चाहिँ। अनि यसमा चाहिँ सबैमा 1 1 डबल क्रोचेट अनि यसमा नि सबैमा 1 1 डबल क्रोचेट गरेर सकेको थिएँ। अब मैले यसमा पनि त्यही नै गर्छु। फर्स्टमा चाहिँ मैले 3 3वटा डबल क्रोचेट गर्छु अनि सेकेन्डमा चाहिँ सबैमा 1 1वटा डबल क्रोचेट अनि थर्डमा पनि मैले सबैमा 1 1 डबल क्रोचेट गर्छु। अनि यो बान्नुको लागि चाहिँ मैले के गर्छु भन्दाखेरि बान्नुको लागि चाहिँ मैले नट बनाउँछु। अनि नट बनाउँछु अनि नटमा चाहिँ मैले 60वटा चेन लिन्छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50, 51, 52, 53, 54, 55, 56, 57, 58, 59, 60। यो 60वटा बनाएपछि अब मैले चाहिँ यो कट गरिदिन्छु। अनि यसरी नै अर्को एउटा पनि बनाउँछु। अनि त्यसपछि यो बाँध्नको लागि चाहिँ यसले बाँध्ने हो। अनि त्यसपछि यो जुन हामीले ब्याक लुप गरेको थियो नि, हो त्यहीँनिर नै यो कपाल एट्याच गर्ने हो। जुन हामीले चाहिँ यो सजिलो हुन्छ नि त, ब्याक लुप गरेको ठाउँमा कपाल एट्याच गर्यो भने, त्यही भएर कपाल एट्याच चाहिँ यहीँनिर गर्ने हो। अनि कपाल एट्याच गरेर 3 पार्टमा डिभाइड गरेर यो बाटेको हो ल।
यो ह्याट चाहिँ रेडी भइसकेको छ। मैले फ्लावर बनाएको चाहिँ योभन्दा अगाडिको भिडियोमा राखेको छु, हजुरहरूले त्यहाँ हेरेर सिक्न सक्नुहुन्छ। र यो ह्याटमा केही पार्टहरू बुझेन भने हजुरले कमेन्ट गर्न सक्नुहुन्छ, म कमेन्ट अनुसार नै हजुरहरूको रिप्लाई गर्नेछु। अनि सबैजनाले लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला। Thank you so much for watching my video. Bye bye.